असोज 13 गते हुने फर्पिङको ऐतिहासिक हरिशंकर जात्रा अर्थात् मूल जात्रा सञ्चालन तथा व्यवस्थापनका लागि स्वयंसेवक परिचालन, प्रशिक्षण तथा ड्रेस वितरण कार्यक्रम सम्पन्न भएको छ। फम्पी नेपा पूजा फर्पिङको आयोजना र दक्षिणकाली नगरपालिकाको सहकार्यमा हुने बृहत ऐतिहासिक मूल जात्रालाई संयमित, मर्यादित र शान्तिपूर्ण ढंगबाट सञ्चालन गर्न उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमका सभापति शंकरमान महर्जन, दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत, उपप्रमुख बसन्ती तामाङ डंगोल, वडा नम्बर 6 का वडाध्यक्ष शैलेशमान मानन्धर, फर्पिङ जात्रा पर्व सञ्चालन तथा संरक्षण समिति अध्यक्ष सुरेन्द्र मानन्धर, फर्पिङ इलाका प्रहरी निरीक्षक रमेश विष्ट लगायत अन्य विशेष अतिथिहरूबाट विभिन्न टोल विकास संस्था, क्लब तथा संघ संस्थाका पदाधिकारीहरूको टोलीलाई स्वयंसेवक परिचालन गरी ड्रेस वितरण गरिएको थियो। कार्यक्रममा स्वागत मन्तव्य फम्पी नेपा पूजाका उपाध्यक्ष भरत बलामीले राख्नु भएको थियो। उहाँले सम्पूर्णलाई स्वागत गर्दै प्रत्येक वर्ष यसरी कार्यक्रम आयोजना गर्नुको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो।
नसकेसम्म हाम्रो 11 गतेदेखि 15 गतेसम्मलाई सबै साथीहरूलाई उपस्थित भएर हाम्रो हरिशंकर जात्रा राम्रो हरिशंकर जात्रा गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
शुभकामना मन्तव्यका लागि फर्पिङ जात्रा पर्व सञ्चालन तथा संरक्षण समितिका अध्यक्ष सुरेन्द्र मानन्धरले दक्षिणकाली नगरपालिकाप्रति आभार प्रकट गर्नुभएको थियो। विगतका दिनहरूमा आर्थिक सहयोगको रूपमा विभिन्न सङ्घ संस्थाहरूसँग माग्नुपर्ने अवस्थामा दक्षिणकाली नगरपालिकाले आफ्नो अपनत्व लिएको बताउनुभयो।
धेरै धेरै धन्यवाद, किनभनेदेखि हामी यो स्वयंसेवकको व्यवस्थापन गर्ने क्रममा जहिले पनि हामी अरूसँग माग्ने हुन, अब हामीले चाहिँ यो ड्रेसदेखि लिएर हरेक कुरामा चाहिँ अरू सङ्घ संस्थालाई गुहार्नुपर्ने अवस्थामा चाहिँ मेयर साहब, उमेरज्यू लगायत सम्पूर्णले चाहिँ हाम्रो अब हामी नगरपालिकाबाट यसलाई अपनत्व लिन्छौँ भनेर पोहोर सालदेखि जुन यो एउटा अपनत्व लिएर हामीलाई चाहिँ यो जात्रा व्यवस्थापन गर्ने क्रममा धेरै सजिलो गरिदिनु भएको छ।
कार्यक्रमका सभापति शंकरमान महर्जनले कार्यक्रमको विषयमा अझ विस्तृत रूपमा जानकारी गराउँदै जात्रामा हुने विभिन्न चुनौती, समस्या र स्वयंसेवकहरूको आवश्यकता किन पर्छ भन्ने विषयमा प्रश्न पार्नु भएको थियो।
यसपालि पनि गाडीलाई चाहिँ त्यो हाम्रो बोरिङ चौरमा त्यहाँ चाहिँ व्यवस्थापन गर्नु हो कि अर्को कुरा हामी कहाँ आउने पाहुनाहरू जस्तै गाडी लिएर आउँछ, बाइक लिएर आउनुहुन्छ, उहाँहरूलाई पनि हामी आफैले चाहिँ गाडी चाहिँ यहाँ सुरक्षित व्यवस्थापन हुन्छ, यहाँ पार्किङ हुन्छ, यसको लागि कुनै टेन्सन लिनु पर्दैन। यसमा हामी ग्यारेन्टीका साथ, किन भन्दाखेरि पाहुना भने हाम्रा देउता हुन्, उहाँहरूको कुनै न कुनै चित्त दुखाउने काम हामीबाट गर्नु हुँदैन।
उपप्रमुख बसन्ती तामाङ डंगोल साथै वडा नम्बर 6 का वडाध्यक्ष शैलेशमान मानन्धरले जात्रालाई सभ्य रूपमा सम्पन्न गर्न युवा जमातको एकताले सफल हुने विषयलाई जोड दिनुभयो। आर्थिक, सामाजिक, भौतिक साथै व्यवस्थापनको विषयमा बोल्दै शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
र अरू चाहिँ अब यो जात्राको विषयमा, यो जात्रा हामी सम्पूर्णको जात्रा भएको हुनाले हामीले चाहिँ नगरपालिकाले र हाम्रो वडा कार्यालयले पनि यो जात्राको लागि चाहिँ व्यवस्थित होस् भनेर केही केही रकमहरू हामीले पनि व्यवस्थापन गरेका छौँ। र अलिकति चाहिँ हाम्रो के छ भने नगरपालिकाको बजेट चाहिँ अब पुस्तिका यहाँहरूको समक्ष नआइपुगेको हुँदाखेरि अलिक कन्फ्युजन भएको हो। र यसपालि चाहिँ हामीले प्रत्येक वडा, हाम्रो वडा अन्तर्गत 6वटा चाहिँ टोल विकास संस्थाहरू छ। त्यो 6वटा टोल विकास संस्थाहरूले हामीलाई चाहिँ जात्रा पर्व चाहिँ सञ्चालन गर्ने भनेर प्रत्येक वडा टोलहरूलाई 1-1 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ।
म यहाँहरू समक्ष राख्न चाहन्छु र यहाँहरू विशेष त युथ हुनुहुन्छ। युथहरू भनेको हाम्रो संवाहक पनि हो र यहाँहरू एउटा सहकार्य पनि हो। त्यही भएर हरेक कामलाई यहाँहरूले पोजिटिभ रूपमा अगाडि बढाइदिनु भएको खण्डमा साँच्चीकै दक्षिणकाली नगरपालिकामा एउटा महत्त्वपूर्ण पाटोको रूपमा दक्षिणकाली नगरपालिकामा हरेक काम चाहिँ व्यवस्थित रूपमा र युथहरूको सहभागितामा भएको छ है भन्ने कुरा पनि सन्देश जान्छ भन्ने कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु। र पछि फेरि भेटघाट गरेर हामी छलफल गर्ने नै छौँ। आज विशेष कार्यक्रममा जुन फम्पी नेवा पुचःले नगरपालिकाको सहयोगमा जुन ड्रेस वितरण गरेको छ, यसको लागि आयोजक टिमप्रति म धेरै धन्यवाद दिन चाहन्छु। र स्वयंसेवक भन्ने बित्तिकै धेरै भनिरहनु परेन, आफ्नो जिम्मेवारीपूर्वक यहाँहरूले आफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्दै हरिशंकर जात्राको फेरि पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाएँ। हस्, धन्यवाद।
फर्पिङ इलाका प्रहरी निरीक्षक रमेश विष्टले विभिन्न टोल विकास संस्था, क्लब तथा सङ्घ संस्थाका पदाधिकारीहरूलाई शान्ति सुरक्षा तथा जात्रा व्यवस्थापनका लागि प्रशिक्षण दिनुभएको थियो। जात्रा हेर्ने भन्दा पनि देखाउने विषयलाई युवा स्वयंसेवकहरूले ध्यान दिनुपर्नेमा विशेष जोड दिनुभएको थियो।
गर्नुहुन्न, पोहोर साल जस्तै कसैले पनि गर्नुभएको थिएन अरे, कसैले गर्नुहुन्न, तथापि बिर्सिन सक्छ र कतै कहिले काहीँ यसो गन्ध आयो भने होइन थोरै भए पनि भन्ने हुन्छ। तपाईँले के बुझ्नुहोस् भने तपाईँको कन्सियस माइन्ड ब्लक हुन्छ मापसे गरेपछि। अब तपाईँको कन्सियस माइन्ड ब्लक भयो भने तपाईँले चाहेको होइन, तपाईँले मैले यो राम्रो डिरेक्सनमा गर्दैछु भनेर हुँदैन, त्यो चाहिँ के हुन्छ अर्को डिरेक्सनमा जान सक्छ। त्यो भएर मापसे सेवा नगरिदिनु होला, मेरो अनुरोध छ तपाईँहरूलाई।
र मेन भनेको तपाईँहरू हामी बस्ने जुन 10 गते हामी यो एकचोटि बस्न पायौँ भने तपाईँहरू हामी बस्ने र कस्तो कोर्डिनेसनमा बसेर हामीहरूले शान्ति सुरक्षा प्रदान गर्न सकिन्छ, यो तपाईँहरू बसेको ठाउँ पनि हामीलाई थाहा हुनु पर्यो, हामी बस्ने ठाउँ पनि तपाईँहरूलाई जानकारी हुनु पर्यो।
दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले फर्पिङको चिनारी हरिशंकर जात्राको इतिहास मूल्य मान्यतालाई बचाउन नगरपालिका सदैव लागि परेको, अन्य विकासका कार्यक्रमहरूलाई कम महत्त्व दिए पनि जात्रा पर्व संस्कृति प्रवर्धनमा भने पूर्ण रूपमा साथ सहयोग दिइरहेको बताउनुभयो।
अन्तिम जात्राको अघिल्लो दिनसम्म पनि हामीले गर्नुपर्ने काम गर्छौँ। यहाँहरूलाई थाहा छ, हामीले नगरपालिकाले हाम्रो पचली भैरवको चाहिँ झ्याम्पो नगरपालिकाको अनुदानमा फेरियो। यसपालि फेरि स्वच्छन्द के भैरव, स्वच्छन्द भैरवको झ्याम्पो पनि हामी फेर्दैछौँ। र देखेसम्म जानेसम्म नगरपालिका र जनप्रतिनिधिले चाहिँ के भन्दाखेरि हाम्रो धर्म संस्कृति पैसाको नाउँबाट लोभ दिन हुँदैन, लोभ हुन दिनु हुँदैन, पैसा छैन भनेर जात्रा पर्व चाहिँ बन्द गर्नु हुँदैन भन्ने कुरामा सबै जनप्रतिनिधिहरू, सबै टोल सुधार समितिको पदाधिकारीहरू र हामी सबै एकमत भएको कारणले, पैसाको कारणले, पैसा नभएको कारणले जात्रा पर्व र धर्म संस्कृति कहिले पनि रोकिँदैन भन्ने कुरा चाहिँ तपाईँहरूसँग ढुक्क बनाएर आजको यो कार्यक्रममा आउनुभएको सबै युवाहरूलाई यो हामी सबैको कर्तव्य हो। हामी कहाँ हुने जात्रामा हामी भोलिन्टियर भएर बाहिरबाट आउने पाहुनाहरूलाई चाहिँ हार्दिकताका साथ जात्रा मनाउन लगाएर पठाउनुपर्छ भन्ने उद्देश्य राखेर यहाँहरूले सबैले काम गरिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ यहाँहरू सबैलाई मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।